नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। एउटा मात्रै फोटो तर धेरै सुन्दर अनि ऐतिहासिक फोटो देखाइराखेको छु। हजुरहरूले चिनिहाल्नुभयो होला अनि मैले त्यहाँ लेखेको पनि छु। यो फोटो हाम्रो सिक्किमका एकजना दिग्गज व्यक्ति उहाँले अपलोड गर्नुभएको रहेछ अनि मलाई धेरै मन पर्यो। त्यसले गर्दाखेरि म सबैलाई देखाउन चाहेको खण्डमा तपाईँहरूलाई देखाइराखेको छु है। यो हाम्रो 1938 सालको ब्रिज यति सुन्दर, यति प्यारो, हेर्नुहोस् त साथीहरू कस्तो मजाको देखेको छ यो टिस्टा ब्रिज है। हेर्नुहोस् बाटोहरू पनि छैन, कता कता मात्रै देख्दैछ। यो फोटोसँग धेरै फोटोहरू गाँसिएको छ। म तपाईँहरूलाई कुनै दिन उहाँको अनुमति लिएर एउटा भिडियो बनाउँछु, यदि उहाँले अनुमति दियो भने। उहाँले धेरै सुन्दर सुन्दर फोटोहरू अपलोड गर्नुभएको छ। मैले उहाँलाई अलरेडी म्यासेज पनि गरेको छु, तर उहाँले हेर्नुभएको छैन। हेर्नुभयो भने सायद उहाँले केही रिप्लाई दिनुहुन्छ होला। यदि उहाँले यस गर्नुभयो भने, ओके गर्नुभयो भने तपाईँहरूलाई एकदमै भन्दा पनि एकदमै सुन्दर सुन्दर फोटोहरू देखाइराखेको छु। तपाईँहरूले धेरैले नदेखेको हुनसक्छ त्यो फोटो। हजुर सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला अनि फेसबुकमा पनि फलो गरेर राख्नुहोला। अनि यो विषयमा पनि हजुरहरूलाई पनि केही थाहा छ भने तपाईँहरूले पनि कमेन्टमा जानकारी दिनुहोला, किनभने मसँग धेरै गण्यमान्य यस्तो व्यक्तिहरू जोडिनु भएको छ जसलाई हाम्रो इतिहासको बारेमा धेरै थाहा छ। त्यसले गर्दा एउटा फोटो देखाएर हजुरहरूलाई रिक्वेस्ट गरिराखेको छु, तपाईँ सबैजनाले केही जानकारी दिनुहोला। यो तपाईँले लेख्नुभएको जानकारी म मात्र पढ्दिनँ है, तपाईँहरूलाई पनि थाहा छ। सारा दुनियाँ हाम्रो जहाँ पनि गोर्खालीहरू बस्नुभएको छ सबैजनाले हेर्नुहुन्छ। त्यसले गर्दा रिक्वेस्ट गर्दैछु सबैजनाले कमेन्टमा केही जानकारी दिनुहोला। ल हुन्छ साथीहरू, धन्यवाद सबैजनालाई।